नमस्ते। स्वस्थानी व्रत कथा, यो नाम सुन्ने बित्तिकै हामी धेरैको मनमा केही न केही याद आउँछ, हैन त? आज हामी त्यही कथा सागरबाट एउटा विशेष अध्याय, अध्याय 11 को कथामा डुबुल्की मार्नेछौँ। यो कथामा आस्था र कठिनाईको एउटा यस्तो मार्मिक यात्रा छ। आउनुहोस्, यसले दिने गहिरो सन्देशलाई सँगै मिलेर खोतलौं।
तर सोच्नुहोस् त, सयौं वर्ष पुराना यी कथाहरू आज पनि किन यति सान्दर्भिक छन्? यस्तो के जादु छ यी कथाहरूमा जसले हाम्रो मनलाई छोइरहन्छ? हो, यही प्रश्नले नै हामीलाई यी प्राचीन कथाहरूभित्र लुकेको त्यो अनन्त ज्ञानको खोजीमा लगाउँछ।
ल, अब सुरु गरौँ हाम्रो कथाको पहिलो खण्डबाट। हामी प्रवेश गर्दैछौँ स्वस्थानीको त्यो अद्भुत संसारमा। यो संसार आस्था र भाग्यको धागोले बुनिएको छ। एउटा यस्तो कथा जहाँ हामी देख्नेछौँ कि कसरी अटुट विश्वासले असम्भवलाई पनि सम्भव बनाइदिन्छ।
यो कथाको नायक को हो त? कुनै राजा महाराजा होइन, ऊ एक सामान्य मानिस हो। उसको जीवन, उसको सङ्घर्ष कतै न कतै हामी सबैले आफूलाई त्यसमा पाउन सक्छौँ। हो, उसको यही साधारण सपना र दैनिक सङ्घर्षले नै यो ईश्वरीय कथालाई एकदमै मानवीय र आफ्नो जस्तो बनाउँछ।
अब यो कथाको मुटु भनौँ न, सबैभन्दा महत्त्वपूर्ण कुरालाई बुझौँ। त्यो हो व्रत। सुन्दा यो केवल एउटा परम्परा जस्तो लाग्न सक्छ, तर होइन। यो त हाम्रो पात्रको पुरा यात्रा हो, उसको संकल्प हो र उसको विश्वासको सबभन्दा ठूलो परीक्षा पनि।
ल, अब कथाको दोस्रो खण्डमा प्रवेश गरौँ, जहाँ कथाले एउटा मोड लिन्छ। जब जीवनमा सबै कुरा ठीकठाक चलिरहेको हुन्छ अनि अचानक कठिनाईले घेर्छ, तब के हुन्छ होला? हाम्रो पाठकको जीवनमा पनि त्यस्तै एउटा ठूलो सङ्कट आइपर्छ र हो, यहीँबाट सुरु हुन्छ उसको धैर्य र आस्थाको असली परीक्षा। यो तालिका हेर्दा त्यो कठोर परिवर्तन कस्तो थियो भन्ने छर्लङ्ग हुन्छ। सोच्नुहोस् त, हिजोसम्म हाँसो खुसीले भरिएको जीवन आज अचानक शोक र एक्लोपनमा डुबेको छ। समाजमा जसको सम्मान थियो, ऊ आज एक्लो भएको छ र सामान्य सुखशयल पनि चरम गरिबीमा बदलिएको छ। कस्तो उथलपुथल!
अनि यस्तो बेलामा मनमा के आउला र? मैले यस्तो भाग्य पाउन के नै पाप गरेको थिएँ र अब त सबै आशा मरिसक्यो। यो भनाइले नै पात्रको त्यो गहिरो निराशालाई पोख्छ। हो, जब चारैतिर अँध्यारो मात्र देखिन्छ र आशाको एउटा सानो किरण पनि बाँकी रहँदैन, तब मनमा यस्तै प्रश्नहरू उठ्नु स्वाभाविक नै हो।
अब कथाको तेस्रो खण्ड। यहाँ हामी देख्छौँ आस्थाको त्यो कठिन परीक्षा। जब सबै बाटो बन्द हुन्छन्, जब लाग्छ कि अब केही बाँकी छैन, हो, त्यही गहिरो निराशाको बीचबाट हाम्रो पात्रले एउटा पवित्र वाचा लिन्छ। उसले निर्णय गर्छ आफ्नो अन्तिम आशा, आफ्नो सबै थोक स्वस्थानी माताको व्रतमा लगाउने। यो उसको विश्वासको सबैभन्दा ठूलो र सायद सबैभन्दा कठिन परीक्षा थियो।
त्यसो भए यो व्रत कसरी गरिन्छ त? हेरौँ है, यसका तीन मुख्य चरण छन्। पहिलो, पवित्र स्नान। यसले शरीर र मन दुवैलाई शुद्ध पार्छ। दोस्रो, कथाको एकदमै भक्तिपूर्वक वाचन गर्ने। र तेस्रो, आफूसँग जे छ, जति छ, त्यही नै एकदमै नम्रतापूर्वक अर्पण गर्ने।
अनि यो कुनै एक दुई दिनको कुरा होइन है। यो त पुरै एक महिना, मतलब 30 दिनसम्म चल्ने अटुट भक्ति र समर्पणको यात्रा हो। सोच्नुहोस् त, 30 दिनसम्मको निरन्तरता। यसले हाम्रो पात्रको धैर्य र दृढता कति थियो भन्ने प्रश्न पार्छ।
30 दिनको त्यो कठोर व्रत पूरा भएपछि अब आउँछ त्यो क्षण। पात्रले आफ्नो अन्तिम हृदयदेखिको प्रार्थना गर्छ। हे देवी स्वस्थानी, मेरो पुकार सुन्नुहोस्। मसँग जे थियो मैले सबै अर्पण गरे। उसको आवाजमा आशा, समर्पण र विश्वास सबै एकसाथ घोलिएको छ। हो, यो कथाको क्लाइम्याक्स हो।
अनि त्यसपछि कथामा एउटा यस्तो चमत्कारिक मोड आउँछ जसले उसको भाग्य, उसको भविष्य, सबै सबै कुरा सधैँको लागि बदलिदिन्छ।
र अब कथाको चौथो खण्ड, देवीको आगमन। यो त्यो क्षण हो जब मानिसको प्रयासले आफ्नो सीमा भेट्छ अनि दैवी शक्तिको हस्तक्षेप सुरु हुन्छ। पात्रको त्यो अटुट भक्तिले अन्ततः देवी स्वस्थानीलाई उसको सामुन्ने प्रकट हुन बाध्य बनाउँछ।
यो हेर्नुहोस् त, कस्तो अद्भुत परिवर्तन। एकातिर छ व्रत सुरु गर्नु अघिको त्यो एक्लो, गरिब र निराश जीवन, अनि अर्कोतिर छ देवीको कृपाले बदलिएको जीवन, जहाँ गुमेको धन सम्पत्ति फिर्ता आउँछ, बिछोडिएको परिवारसँग भेट हुन्छ र सबैभन्दा ठूलो कुरा उसको आस्थाको जीत हुन्छ।
कथा त सकियो, तर यसको सन्देश बाँकी छ।
अब हाम्रो अन्तिम खण्डमा हामी यो कथाबाट के सिक्न सक्छौं भन्ने कुरा गरौं, किनकि यो केवल एउटा घटनाको वर्णन मात्रै त होइन, होइन र? आउनुहोस्, यसमा लुकेका ती गहिरा र महत्त्वपूर्ण सन्देशहरूलाई केलाउँ। आखिर यो कथाले हामीलाई आजको दिनमा के सिकाउँछ त?
यस कथाबाट हामीले सिक्ने मुख्य कुराहरू के के हुन् त? पहिलो कुरा, लगनशीलता र विश्वासमा अपार शक्ति हुन्छ। दोस्रो, कर्मको सिद्धान्त, अर्थात् राम्रो कामको फल ढिलो चाँडो अवश्य पाइन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जस्तोसुकै अन्ध्यारो किन नहोस्, जस्तोसुकै निराशा किन नहोस्, भक्ति र आशाको एउटा सानो दियोले पनि बाटो देखाउन सक्छ।
ल, अब यो प्रसङ्गको अन्त्यमा एउटा प्रश्न मनमा खेलाउँदै जाउँ। जसरी स्वस्थानीको कथाले हाम्रो पुर्खाहरूको जीवनलाई, उनीहरूको सोचलाई एउटा आकार दियो, ठिक त्यसरी नै आज हाम्रो दुनियाँ, हाम्रो समाज, हाम्रो सोचलाई चाहिँ कुन कथाहरूले प्रभाव पारिरहेको?